अब माधव नेपालको कुन पार्टी हो मलाई थाहा छैन, मैले भगौडा भनेको छु, पार्टी छोडेर भागेको। अनि जिम्मा चाहिँ उहाँहरूले हामीलाई हटाएर लिएपछि अनि हाम्रो टाउकोमा किन जिम्मा लिनु? जसको जिम्मा छ उसले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो नि।
अहिले चाहिँ च्याखे थापेर बस्ने तपाईँहरू?
हामी च्याखे होइन, गठबन्धनले निर्णय गरेर आओस्। जिम्मेवारी पुरा गर्ने मेरो हैसियत छैन, अब सकिन, हात उठाउनु भयो भने अनि त्यतिखेर समस्याको समाधान गर्न नेकपा एमाले तयार। टेबल गराउनु न, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, गठबन्धनको 165 सङ्ख्या छ, झन्डै 2/3 नजिकको छ। उहाँहरू त गठबन्धन एक्लैले पास गर्ने नै हो भने पास हुन्छ, तर किन हिम्मत गर्नुभयो?
सभामुख हुनुहुन्छ नि त त्यहाँ फेरि।
सभामुख एमालेको सभामुख हो, एमाले बनाएको सभामुख हो। धेरै सङ्कट आए, धेरै सङ्कट आए एमसीसी फिर्ता जाने हो, त्योभन्दा ठुलो मैले केही देख्दिनँ।
ऊ भइसक्यो।
हामी नेपालीको भावना बुझ्छौँ, अमेरिकनको भावना बुझेर नेपाल बन्दैन। दबावपूर्ण तरिकाको कुराकानी उचित होइन। आधिकारिक रूपमा भन्नुहुन्छ भने एमसीसीमा के छ मैले पढेको छैन। किन मैले यहाँ भन्नु पर्यो? जबसम्म संसदमा टेबल हुँदैन, वितरण हुँदैन, तबसम्म अध्ययन हुँदैन र अध्ययन भएर छलफल नहुन्जेलसम्म अहिले भनेको पत्रिकाको बहस हो, अहिले भनेको सडकको बहस हो, तर सदनमा बहस सुरु भएकै छैन। संसदमा छलफल गर्न हामी तयार छौँ।
तर केपी शर्मा ओलीले उहाँ प्रधानमन्त्रीत्व कालमा त एमसी पास गरौँ भनेकै थियो, अग्नि सापकोटाले रोकेको त हो नि, सबैलाई थाहा छ नि।
पास गरौँ भन्ने होइन, त्यतिखेर टेबल गर्ने, पास गर्ने या नगर्ने संसदको अधिकार हो, दुवै सदनको अधिकार हो।
टेबल
अब बाबुरामजीले उहाँले त आँखा चिम्लेर पास गर्नुपर्छ भन्नुभएको छ, हो, उहाँको तागतले पुग्ने भएको भए त पास गराइसक्नुहुन्थ्यो नि त।
हो।
किन चाउरी परेर खुम्चेर बस्नु परेको छ? किन बाहिरबाट कराउनु परेको छ? उहाँ कटिबद्ध भएर उहाँको घरबाट पास गर्ने हो र संसदबाट पास गर्ने? घरबाट पास गर्ने कुरा भएको भए के के पास गर्नुहुन्थ्यो? हामी नेपालले लिन चाहेन भने लिन्न भन्न पाउनुपर्छ र त्यो हाम्रो अधिकार हो। त्यस कारणले जबरजस्ती लिनै पर्छ भन्ने चाहिँ होइन। गल्ती पनि गर्ने, सही पनि गर्ने, अनि जिम्मेवारी लिन पनि नचाहने, लुकाउन पनि चाहने।
लालबाबुजी स्वागत छ दुलाका टिभीमा।
धन्यवाद।
राजनीतिक उतार चढाव हुने क्रममा एमसिसीले तात्यो, राष्ट्रिय इस्यु नै भएर आयो, के आउनुपर्ने थियो यस्तो इस्यु? के भन्नुहुन्छ एमसिसीको बारेमा?
अब एमसीसी को बारेमा जुन बहस भइरहेछ, आवश्यकताभन्दा बढी बहस भएको छ, बुझाइभन्दा बढी चाहिँ आक्रोश छ र एमसीसी गिजोलिएको अवस्थामा अहिले छ।
कहाँ पुगेर गिजुले भन्नुहोस् त?
अब गिजोलिएको स्थिति के हो भने एमसिसीले नेपालको राजनीति गिजोलेको छ र चाहिने र नचाहिने दुइटै पक्षमा जनमत छन्। र मलाई अहिले एउटा चिज चाहिँ मन नपरेको के हो भन्दाखेरि एमसीसी फोर्स गरेर लिनै पर्छ र नेपालका नेताहरूले धम्कीपूर्ण तरिकाले चाहिँ नेपालका नेताहरूलाई चाहिँ फोन गरेर अथवा भेटेर दबाब दिने जुन काम भएको छ, यो चाहिँ उचित होइन।
हजुर। अघिल्लो दिन म त्यहाँबाट सुरु गर्छु। अघिल्लो दिन फतिमा सुमारबाट हजुरले भने जस्तै धम्की जस्तै हिसाबमा 3 हप्ताभित्र अनुमोदन नभए फिर्ता लान्छौँ भनिसकेपछि यहाँ तरङ्ग भयो। त्यसको केही समयपछि फेरि हिजो विदेश मन्त्री लुले प्रचण्ड, ओली र देउवालाई पटक पटक फोन गरेर आफ्नो आफ्नो हिसाबमा कुरा गर्नुभयो। यो हिसाबमा पुगिसकेको छ एमसिसी, अब के हुन्छ त्यसो भए?
पवित्र हिसाबले दान नेपाललाई दिन खोजेको हो भने अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिबाट चाहिँ अमेरिका र त्यसको संस्था एमसीसी जो संस्था छ त्यो संस्था आत्तिनुपर्ने स्थिति हुँदैन थियो होला। तर नेपाललाई एक किसिमले अहिले भन्ने हो भने नेपालले मागेको हो, त्यसमा कुनै दुई मत होइन, नेपालले मागेकै हो।
नेपालले मागे के हो?
माग्दाखेरि चाहिँ को को संलग्न छन् माग्नेमा भन्नुहुन्छ भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, वर्षमान पुन, बाबुराम भट्टराई, ज्ञानेन्द्रबहादुर कार्की, शेरबहादुर देउपा माग्ने मध्येका उहाँहरू हुन्।
त्यही भएर प्रचण्डलाई चाहिँ यस अथवा नो भनिहाल्नुहोस् भन्नुभएछ विदेश मन्त्री लुले,
उहाँको जुन व्यवहार छ त्यस कारणले जुन भनियो भन्न नहुने हो। मैले कुनै पनि अमेरिकी मन्त्रीले त्यसरी दबावपूर्ण तरिकाले यस र नो र नेताहरूलाई त्यो विषयमा पटक पटक दबावपूर्ण फोन गर्नु उपयुक्त होइन।
र संशोधन पनि गर्दैनौँ भन्नुभयो।
हामी नेपालले लिन चाहेन भने लिन्न भन्न पाउनुपर्छ र त्यो हाम्रो अधिकार हो। त्यस कारणले जबरजस्ती लिनै पर्छ भन्ने चाहिँ होइन। हामीलाई इच्छा लागेको खण्डमा आवश्यकताको र उपयुक्त तरिकाबाट चाहिँ हुँदाखेरि नेपालले सहयोग नलिने भन्ने कुरा हुँदैन।
लिने नलिने तपाईँहरूको कुरो हो, तर लिनु भयो भने हामी गम्भीरतापूर्वक लिन्छौँ भन्नु पनि थ्रेटन दिएको छ,
दबावपूर्ण तरिकाको कुराकानी उचित होइन,
कुनै हालतमा पनि।
कुनै हालतमा उचित होइन।
र यही कुरासँगै जोडेर प्रचण्डलाई चाहिँ अलिक बढी नै क्वेसन गरिएको छ कि इनकेस तपाईँहरूले स्वीकार गर्नु भएन भने यो चीनसँग जोडिएको कुरा हो, किन भन्नुभयो प्रचण्डलाई चाहिँ?
अब एमसीसीमा चीनसँग जोडिनु आवश्यक छैन। अहिले एक किसिमले चाहिँ झन्डै वर्ल्ड वारको सम्भावनाको कुरा पनि आइरहेको सन्दर्भमा चाहिँ जुन टकराव रुस र अमेरिकाको बीचमा छ र चीनले रुसलाई सहयोग गर्ने जुन कुरा आएको छ, नेपालले त त्यसमा बोलेका छैन। त्यस कारणले गर्दाखेरि चीनसँग जोडिएर नेपाललाई दबाब दिने हिसाबले कुरा गरिनु उचित होइन। नेपालले नेपालको हितमा कुनै सहयोग वा ऋण लिने कुरा हो र दाता र नेपाल दुइटैको सहमतिमा लिने कुरा हो। एउटाको बढी दबाब, एउटाको बढी माग को आधारमा चाहिँ टुङ्गो लाग्दैन। त्यस कारणले गर्दाखेरि एमसीसी चाहिँ अलि बढी गिजो लिएर गयो र गिजो लिएर गएको कारणले गर्दा सङ्लिन पनि समय लाग्ने स्थिति देखिन्छ।
अस्तिको पत्र बाहिरिएसँगै प्रचण्डज्यूको हस्ताक्षर र देउवाज्यूको हस्ताक्षरमा अलिक बढी टिका टिप्पणी भए। प्रचण्डज्यूले भन्नुभयो मैले गठबन्धन सरकारको रक्षा र अन्तर्राष्ट्रिय कूटनीतिको लागि मैले यो गरेको हुँ भन्ने उहाँले स्पष्टीकरण दिनुभयो। के भन्नुहुन्छ यस विषयमा?
त्यो पत्रमा प्रधानमन्त्री शेरबहादुर देउपा र पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल जुन दुवैजनाले सही गरेर प्रतिबद्धता पत्र पठाउनु भएको छ, यो दुवैजनाको सही कूटनीतिक हिसाबले हो भने गैर जिम्मेवार, नेपालको सन्दर्भमा भन्ने हो भने नेपालको कूटनीतिलाई तल ओह्राल दिएको, आफ्नो हैसियत पनि तल ओह्रालेको, मर्यादालाई पनि ख्याल नगरेको, आफ्नो हैसियत पनि ख्याल नगरेको। संसारमा अन्त कहीँ यस्तो हुँदैन, नेपालमा भयो। र जुन सही गर्नुभयो उहाँहरूलाई गौरव लागे पनि नेपाली जनताले गौरव मानेको छैन, त्यो सही पठाएकोमा मान्या छैन। र यी सबै पत्रहरू परराष्ट्र मन्त्रालय मार्फत जानु पर्थ्यो र कहिले चाहिँ प्रधानमन्त्रीले सही गर्ने स्तरको त्यो पत्र होइन र पूर्व प्रधानमन्त्रीको त सरोकारको विषय नै होइन त्यसमा सही गर्ने। त्यसकारण अलग अलग आफ्नो पार्टीको नेताको हैसियतले पत्र पठाउनु भएको भए फरक कुरा हो, तर प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले विदेशी कुनै संस्थालाई संयुक्त रूपमा पत्र पठाउनु जिम्मेवारी पनि होइन र कूटनीतिक मर्यादा पनि होइन र कूटनीतिक हिसाबले यस्ता काम गरिँदैन।
तर प्रचण्डले कूटनीतिको कुरा गर्नुभयो नि त, किन गर्नुभयो?
कूटनीतिक रूपमा उहाँको बुझाइ नै कमजोर भएकोले गर्दा आफू सही गरेर फसिसकेको हुनाले गर्दाखेरि रक्षा गर्नको निम्ति चाहिँ उभिनु भएको हो। आफूले गरेको गल्ती सिधै स्वीकार गरे बरु राम्रो हुन्थ्यो, तर सिधै स्वीकार नगरिकन कूटनीतिको रक्षाको निम्ति भन्नुभएको छ। कूटनीतिक मर्यादा विपरीत आफूले गर्ने अनि कूटनीतिको रक्षा हुन्छ।
फसिसक्नु भएको भन्नुभयो नि, के पैसा खाइसकेको छ प्रचण्डले यसमा? डाइरेक्ट भनिदिनु सक्नुहुन्छ कसले खायो पैसा एमसिसीको?
पैसा खाएको त म भन्दिनँ, तर त्यो सही चाहिँ गर्नु हुँदैन थियो, त्यसमा सही गरेर फस्नुभयो भने मैले कुठाउँमा सही गर्नुभयो।
तर गोपनीयताका साथ अहिलेसम्म राखेर बल्ल बाहिर्दाखेरि यत्रो कुरो आएको न हो त्यो पत्र।
यो पत्रको बारेमा पहिले प्रधानमन्त्रीज्यूले हामी दुईजनाले पत्र पठाएछौँ भनेर बोल्नु भएको थियो एयरपोर्टमा छोटो, तर त्यतिखेर चाहिँ यस्तो कुनै पत्र पठाइएको छैन भनेर चाहिँ प्रचण्डजीले बोल्नु भएको छ।
ओके।
अब अहिले सुरुमा त्यो चिठी आउँदा उहाँका कतिपय नजिकका मान्छेहरूले यो प्रचण्डजीको सही नै होइन भनेर पनि आयो, तर तीन तीनवटा पत्र सार्वजनिक भइसकेपछि उहाँ आफ्नो सही पनि उहाँकै र उहाँले पठाएको कुरा र अझै त्यो चिठी सार्वजनिक भएपछि प्रधानमन्त्रीसँग चाहिँ किन सार्वजनिक गरेको भनेर आक्रोश पनि व्यक्त गर्नुभएको छ। त्यस कारणले गल्ती पनि गर्ने, सही पनि गर्ने, अनि जिम्मेवारी लिन पनि नचाहने, लुकाउन पनि चाहने, अनि लुक्दै नलुकेपछि अनि चाहिँ सर्वाङ्ग भइसकेपछि अनि चाहिँ ठिक गरे भनेर चाहिँ फेरि छिनछिनमा कुरा फेर्ने कुरा चाहिँ ठिक होइन।
अस्ति पत्र सार्वजनिक भइसके तत्काल बसिएको यही विषयमा मिटिङमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड हुँदाहुँदै समस्याको समाधान निकाल्नु पर्ने थियो भनेदेखि माधव नेपाललाई किन अटाइएन भन्ने प्रश्न आएको छ, के भन्नुहुन्छ?
अब माधव नेपालको कुन पार्टी हो मलाई थाहा छैन। एमालेको तर्फबाट मैले भन्ने हो भने मैले भगौडा भनेको छु, पार्टी छोडेर भागेको भनेको छु।
तर उहाँलाई नअटाउँदाखेरि
नेकपा एमाले पार्टी स्वीकार गरेका छैन। त्यस कारणले गर्दाखेरि नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँसहितको बैठक बस्नुहुन्न जबसम्म हामीले उहाँहरूलाई स्वीकार्ने स्थिति हुँदैन।
त्यसो भएदेखि त्यो बैठकको निर्णय महत्त्वपूर्ण मानियो प्रचण्डकै भनाइलाई। उहाँले भन्नुभयो कि एमसिसी अब चुनाव अगाडि कुरै नगरौँ भनेर उहाँ किन यो अभिव्यक्ति दिनुहुन्छ प्रचण्ड?
उहाँले जाल गर्न सिपालु हुनुहुन्छ, कसलाई जालमा फसाउन सकिन्छ र अनि स्वार्थ लिन सकिन्छ, ढाँट्न सकिन्छ र आफू ठुलो देखाउन सकिन्छ भन्नेमा लाग्नु भएकोले गर्दाखेरि जाल त सधैँ जाल रहिराख्दैन नि। जाल सबैले थाहा पाउने भइसकेपछि त त्यो सार्वजनिक हुन्छ। त्यसकारणले सार्वजनिक भइसकेको कुरामा आफ्नो कुरा चाहिँ ठुलो पार्नको निम्ति मात्र अब एमसिसीलाई टाढो, उहाँले नै लेखेको पत्र होइन, फागुन 16 गतेसम्म हामी टुङ्गोमा पुग्छौँ छौँ, यति समय हामीलाई चाहियो भनेर संयुक्त रूपमा लेखेको पत्र हो नि त। हामी एमसिसी स्वीकार गर्दैनौँ भनेर कहिले भन्नुभएको छ? भन्नुभएको छैन। त के हो भने एमसिसी सीमा अल्झाइराख्ने अनि त्यसबाट चाहिँ अस्थिरता उत्पन्न गर्ने र त्यहाँ त्यो अस्थिरताभित्र ठालु पल्टिने काम गरिराख्ने।
त्यसो भए एमसीसीले गर्दा गठबन्धन सरकार ढल्ने कुरामा नेता चिन्तित छन्, यो कुरा कतिको महत्त्वपूर्ण मानिन्छ?
अब एमसीसी को कारणले के के हुन्छ त्यो त भविष्यले देख्ने कुरा हो, तर अहिलेको गठबन्धन एमसीसी कै कारणले ढल्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि गठबन्धन अहिले 5 दलीय गठबन्धन छ, यो अपवित्र गठबन्धन हो, पाँचैवटाको अलग अलग उद्देश्य हो र अहिले गठबन्धनको मूल उद्देश्य त्यो भित्र भन्ने हो भने अस्थिरतालाई प्रश्रय दिने नै हो र त्यसमध्ये पनि त्यसको अस्थिरताको पक्षमा जहिले पनि नेतृत्व गर्नेमा चाहिँ कामरेड प्रचण्ड नै हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि अस्थिरताबाट स्थायित्वतर्फ अरू जान खोज्छ, तर उहाँ थप अस्थिरतालाई लम्ब्याउन मात्रै खोज्नुहुन्छ।
जस्तै अब हिजोको फोन वार्तामा अन्तिममा के भनिएको छ भनेदेखि प्रधानमन्त्रीज्यूले पनि गठबन्धन हामी सबै अनुमोदन गर्न तयार छौँ, तर गठबन्धनमा मिलाउनु पर्नेछ, अनि यता केपी शर्मा ओलीको फोनमा चाहिँ तपाईँहरू सहयोग गरिदिनुहोस् एमसिसीको लागि, समय धेर छैन भनेर विदेश मन्त्रीले भनेको कुरा छ केपी शर्मा ओलीलाई। केपी शर्मा ओलीले बिचमा के भन्नुभएको थियो भने अग्नि सापकोटाको राजीनामा भयो भने हामी सहयोग गर्न तयार छौँ भन्ने किसिमको सङ्केत देउबाजीलाई भन्नुभएको थियो। यो कुरा सम्भव हुन सक्छ?
पत्रिकामा आएको कुरा चाहिँ सबै ठिक हुन्छन् भन्ने होइन, थुप्रै कुरा चाहिँ मनगढन्त बनाएर अनुमानको भरमा चाहिँ सार्वजनिक पनि भएका हुन्छन्। त्यसकारण नेकपा एमाले अहिले एमसिसीको बारेमा प्रष्ट के कुरा गरिरहेको छ भन्ने हो भने पहिला गठबन्धनले एमसिसी टेबल गरोस् न त,
उहाँहरूकै टाउकोमा थुपारिदिने तपाईँहरू चाहिँ।
अनि जिम्मा चाहिँ उहाँहरूले हामीलाई हटाएर लिएपछि अनि हाम्रो टाउकोमा किन जिम्मा लिनु? जसको जिम्मा छ उसले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो नि। जिम्मेवारी पुरा गर्ने मेरो हैसियत छैन, अब सकिन, हात उठाउनु भयो भने अनि त्यतिखेर समस्याको समाधान गर्न नेकपा एमाले तयार छ।
अहिले चाहिँ च्याखे थापेर बस्ने तपाईँहरू।
हामी च्याखे होइन, गठबन्धनले निर्णय गरेर आओस्, निर्णय गरेर आओस्, संसदमा आओस्, संसदमा छलफल गर्न हामी तयार छौँ।
तर केपी शर्मा ओलीले उहाँ प्रधानमन्त्रीत्व कालमा त एमसी पास गर्नु भनेकै थियो, अग्नि सापकोटाले रोकेको त हो नि, सबैलाई थाहा छ नि।
पास गरौँ भन्ने होइन, त्यतिखेर टेबल गर्ने, पास गर्ने या नगर्ने संसदको अधिकार हो, दुवै सदनको अधिकार हो।
टेबल
एक ठाउँमा पास भएर हुँदैन, प्रतिनिधि सभा पनि पास हुनु पर्यो, राष्ट्रिय सभा पनि पास हुनु पर्यो। संसदबाट अनुमोदित भनिसकेपछि संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै हो। त्यसकारणले गर्दाखेरि तत्कालीन रूपमा राष्ट्रसँग गरिएको सन्धि सम्झौता भएकोले गर्दा संसदमा प्रस्तुत गर्नुपर्ने सरकारको जिम्मेवारी र दायित्व संसदभित्र छलफलकै निम्ति म रोक्छु भन्ने हो भने यो अधिकार सभामुखको छैन।
तर उहाँले किन पटक पटक त्यसमा टेबल गरेर मान्नुहुन्न? त्यसो भएदेखि भित्री कुरा के छ त?
त्यहीभित्र षड्यन्त्र थियो र त्यसमा अझै भन्नुपर्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीको दबाब र उहाँलाई गडफादर मान्ने उहाँहरूको देशको संविधान कानुन, आफ्नो पदीय मर्यादा सबै कुरा बिर्सेर अनि व्यक्ति एकजनाको आदेश मान्ने तर्फ गएको कारणले गर्दाखेरि टेबुल नभएको हो। टेबुल भएर छलफल भयो, पास भयो, देशले लिन्छ, फेल भयो, हामीलाई चाहिँदैन।
तर जनतालाई किन कन्फ्युजनमा पार्नुहुन्छ तपाईँहरू भन्ने कुरा जनतामा आक्रोश भइसक्यो क्या, के हो एमसिसी किन?
हामीले कन्फ्युजन पारेकै छैन। आधिकारिक रूपमा भन्नुहुन्छ भने एमसिसीमा के छ मैले पढेको छैन। किन मैले यहाँ भन्नु पर्यो? जबसम्म म संसद हुँ, संसदमा टेबल हुँदैन।
टेबल भएर वितरण हुँदैन। अनि वितरणै भएको छैन भने हामीले साइडलाइनबाट पढ्नु अलग कुरा हो खोजेर, तर आधिकारिक रूपमा संसदमा नगएको कारणले गर्दा, मान्य सदस्यहरूले आधिकारिक रूपमा नपाएको कारणले, त्यो सम्झौता आधिकारिक रूपमा नपाएको कारणले गर्दा आधिकारिक रूपले हामीले पायौँ पढ्यौँ भन्ने मिल्दैन। जबसम्म संसदमा टेबल हुँदैन, वितरण हुँदैन, तबसम्म अध्ययन हुँदैन र अध्ययन भएर छलफल नहुन्जेलसम्म अहिले भनेको पत्रिकाको बहस हो, अहिले भनेको सडकको बहस हो, तर सदनमा बहस सुरु भएकै छैन, त्यसको प्रक्रिया सुरु भएकै छैन।
तर सदन सञ्चालन गर्न दिने नदिने तपाईँहरू नै भन्ने आरोप छ नि त, किन नदिने सारेको साथ?
हामीले सदनमा कसैलाई बोल्न रोकेका छैनौँ, हामीले कुनै मन्त्रीलाई प्रस्ताव राख्न रोकेका छैनौँ। सभामुखको कुर्सीबाट प्रस्ताव राख्न हुन्छ या हुन्न भने रोकेका छैनौँ। नेकपा एमाले आफ्नो कुरा, देश र जनताको कुरा वेलमा गएर नाराको रूपमा हामीले अनुशासित भएर लगाएका छौँ।
तर एमसिसीको कुरा गर्दा डाक्टर बाबुराम भट्टराईको पालादेखि आएको भनिन्छ, उहाँले आलटाल नगरिकन पास गर्नु भनेको भने हुनुहुन्छ नि त।
अब बाबुरामजीले, उहाँले त आँखा चिम्लेर पास गर्नुपर्छ भन्नुभएको छ, हो, उहाँको तागतले पुग्ने भएको भए त पास गराइसक्नुहुन्थ्यो नि त।
हो,
किन चाउरी परेर खुम्चेर बस्नु परेको छ, किन बाहिरबाट कराउनु परेको छ? त्यसकारण
तर पास गर्ने कुरामा त उहाँ कटिबद्ध हुनुहुन्छ नि त, प्रष्ट रूपमा हुनुहुन्छ नि त उहाँ।
उहाँ मात्रै कटिबद्ध भएर त भएन, उहाँ कटिबद्ध भएर उहाँको घरबाट पास गर्ने हो र संसदबाट पास गर्ने? घरबाट पास गर्ने कुरा भएको भए के के पास गर्नुहुन्थ्यो? त्यस
तपाईँको भित्री विचार चाहिँ एमसिसीमा के गर्नुपर्छ भनिदिनुहोस् न जनतालाई।
संसदमा टेबल नभइकन, छलफल नभइकन अनि बाहिरी बहसले त्यसले कानुनी मान्यता पाउँदैन।
देशको लागि अनुदान त्यत्रो अरब रुपियाँ पैसा विकासको लागि आउँदैछ भने किन यसलाई आलटाल गर्ने त भन्ने कुरा छ एकतर्फ।
मलाई जुन प्रोजेक्ट हो दुईटा, त्यो सडक विस्तार पूर्व पश्चिम राजमार्गको र हाई टेन्सन लाइनको विस्तारको कुरा जुन छ, प्रोजेक्ट नेपालले मागेको ठिक हो। अब त्यसको सम्झौताभित्र कतिपय कुराहरूलाई एकतर्फी लादिन खोजिँदैछ,
कसले खोज्दैछ? अमेरिकाले?
जसले दान दिँदैछ, जसले अहिले दबाब दिँदैछ, जसले जसरी भए पनि पास गर्नुपर्छ भनेर गर्दैछ र आफू कमारेखी पनि परिवर्तन नगर्ने र नेपालले एकतर्फी रूपमा जे जे आएको छ जस्ताको तस्तै स्वीकार गरिदिनु पर्ने जुन स्थिति हो, जनताले प्रश्न उठाएका छन्।
फुल स्टप पनि चेन्ज हुँदैन।
जनताको प्रतिनिधि भएकोले गर्दा मैले पनि छलफलमा भाग नलिकन ठिक र बेठिक न अध्ययन गरिकन आधिकारिक रूपमा अनि आँखा चिम्लेर पास गर्नुपर्छ र आँखा चिम्लेर चाहिँ यो खारिज गर्नुपर्छ भन्ने पक्षमा छैन।
तर देउबाज्यूले पनि त आलटाल नगरी गरौँ भन्नु भएको छ नि, म देशको लागि प्रधानमन्त्री हो, राष्ट्रको लागि भक्ति गर्ने मान्छे हो भन्नुभएको छ नि,
देउबाजीले भन्नुभएको छ त टेबल गराउनु न, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, गठबन्धनको 165 सङ्ख्या छ, झन्डै 2/3 नजिकको छ, उहाँहरू त गठबन्धन एक्लैले पास गर्ने नै हो भने पास हुन्छ, तर किन हिम्मत गर्नुभयो?
सभामुख हुनुहुन्छ नि त त्यहाँ फेरि
सभामुख एमालेको सभामुख हो, एमाले बनाएको सभामुख हो। हामी त सभामुखले आफ्नो कर्तव्य पालना गर्नु भएन, मर्यादा राख्नु भएन, त्यस कारणले गर्दाखेरि सभामुखको माथि नै प्रश्न उठाएर लगातार हामी झन्डै 6 महिनादेखि त हामी वेलमा छौँ।
महाअभियोगकै कुरा गर्नु नि तपाईँ।
सभामुखको जिम्मेवारी मैले लिने हो र हामीले लिने हो, नेकपा एमाले हो।
सभामुख बेठिक हो भने ल्याउनु पर्यो नि, गठबन्धनले महाभियोग प्रस्ताव ल्याउनु पर्यो, या दण्ड दिनु पर्यो, या राजीनामा गराउनु पर्यो। के गर्ने हो त्यो उहाँहरूको कुरा।
महाअभियोगको लगाउने कुरा एमाले गर्छ अरे भन्ने कुरा छ बाहिर।
अहिले हाम्रो सङ्ख्याले पुग्ने भएको भए उहिले यो सभामुख काम लाग्दैन भनेर हामी नारा लगाइराख्नु पर्ने थिएन कि हटाइदिन्थ्यौँ। हाम्रो सङ्ख्याले पुग्दैन। त्यस कारणले गर्दाखेरि अहिले सङ्कट गठबन्धनमाथि मडारिएको छ, सङ्कट सभामुखको कारणले मडारिँदैछ भने गठबन्धनकै सभामुख भएको कारणले गर्दाखेरि पहिलो निर्णय गरेर अगाडि बढ्ने जिम्मेवारी र दायित्व सरकार पनि र गठबन्धन पनि दुइटै भएकोले गर्दा, उहाँहरूको भएकोले गर्दाखेरि हामी हाम्रो आवश्यकता कहाँनिर पर्छ र हामीलाई उचित लाग्यो भने हामी सहयोग गर्न तयार छौँ।
त्यसो भए एमसिसी राष्ट्रघात हो त, तपाईँ त जनताले मन पराएको नेता, राष्ट्रवादी नेता भनेर चिनिनुहुन्छ नि, भनिदिनुहोस् न त्यसो भएदेखि राष्ट्रघात हो।
मैले एमसिसी अहिले गिजोलिएको अवस्था छ र
प्रश्न पार्दैन न जनतालाई, किन आलमल पार्दैन?
अहिले प्रश्न पार्नको निम्ति संसदमा आउनु पर्यो नि, संसदमा आउनु पर्यो, छलफलमा मैले पनि भाग लिन पाउनु पर्यो नि त।
तपाईँको स्वविवेकले पनि त एउटा त्यो बुझेको भएको छ नि यसमा।
स्वविवेकको कुरा अलग कुरा हो, पास र फेल त संसदभित्रै हुने हो नि, सडकमा हुने होइन नि।
तर अब समय छैन, 3 हप्तामा गरे गर, नभएदेखि सङ्कटमा आउँछ भनेर हिजैदेखि ऊ भइसक्यो।
धेरै सङ्कट आए एमसिसी फिर्ता जाने हो, त्योभन्दा ठुलो मैले केही देख्दिनँ।
त्यति धेरै अनुदान फाइदा दिने कुरा तपाईँले के भनेको शब्द छ गिजो लिनु हो नि त फेरि त।
सहमति भए, पारित भए नेपालले लिने हो। राम्रो चिज देख्दैमा सबै राम्रो आफ्नै हुँदैन, अरूका पनि हुन्छन् र सबै राम्रा चिज जसरी भए पनि मैले लिनुपर्छ भने मान्यता बोक्नु हुँदैन।
संशोधन गरेर चाहिँ पास गर्न सकिन्छ त्यसो भएदेखि।
संशोधन भयो भने अहिले सडकबाट जनताले उठाइरहेको संशोधन नगरिकन पास गर्नु हुँदैन भन्ने जनताले उठाइरहेको कुरा हो।
तर अमेरिकाले फुल स्टप पनि चेन्ज गरिदिने भनिसकेको छ।
अब अमेरिकाले के भन्छ भने उसकै पछाडि लाग्ने हो भने त हामी पनि अमेरिकन हुनु पर्यो नि, हामी त नेपाली हौँ नि, हामी नेपालीको भावना बुझ्छौँ, अमेरिकनको भावना बुझेर नेपाल बन्दैन।
तर अन्तिममा छौँ हामी। त्यसो भएदेखि यही अवस्थामा गर्दाखेरि चाहिँ के नेपालमा सेनाले बुट बजार्ने नै हो त? जनतामा त्रास हो सर लालबाबुजी।
एमसिसी को कारणले कुनै पनि देशको सेना नेपालमा भित्रिने र बुट बजारेर नेपाली जनतालाई, नेपालको राष्ट्रियतालाई, नेपालको सार्वभौमिकतालाई त्यसैले समाप्त पार्छ भन्ने बुझाइ गलत हो।
तर भ्रम किन भयो जनतामा? त्रास छ बाहिर, सडकमा बुढाबुढीदेखि जम्मै आएको देख्नु भएन अस्ति बानेश्वरमा?
देखिया छु, मैले देखिरहेको छु, 9 वर्षको बच्चाले पनि एमसिसी चाहिँदैन भनेर बोल्छन्।
85 वर्षकी बुढी आमाले पनि बोल्नुभयो।
85 वर्षको बुढी आमालाई चाहिँ एमसिसी के हो भनेर सोध्ने हो भने उहाँले बताउन सक्नुहुन्न। त उहाँलाई डोर्याउने अर्को छ नि त, जसरी बच्चालाई डोर्याउने अर्को छ त्यस्तै बुढी आमालाई पनि डोर्याउने अर्को छ।
तर सडकमा अस्ति प्रकाण्ड जस्ता व्यक्तिको टाउको फुट्यो, अझै पनि यस्तो सत्ता र शक्ति र जनता भिडन्त हुन थालिसक्यो, यही अवस्था जान्छ एमसिसीका कारणले।
एमसिसीलाई नै हतियार बनाएर पार्टी ठुलो बनाउँछु, कसैलाई होच्याउँछु र त्यसपछि अस्थिरताभित्र म रमाउँछु र आफू ठुलो हुन्छु भन्ने ठान्नु भुल हुनेछ।
तर डाक्टर बाबुराम भट्टराई जस्ता मान्छेले किन गरौँ गरौँ भनेर उहाँ लागेको लागेको हुन्छ, उहाँले नबुझेर नगरेको होइन होला नि त, किन भन्नुहुन्छ उहाँले?
उहाँलाई पनि दबाब चाहिँ, उहाँले दबाब
कहाँबाट दबाब आयो उहाँ? तपाईँहरूलाई आरोप लगायो भन्दैन दबाब भन्न पाउने, उहाँ यस्तो भन्न पाइन्छ?
अहिले देखिराख्नु भएको छ नि, 3 जना नेताको त सार्वजनिक भयो नि त दबाब आएको भनेर, अरू कतिलाई आयो होला, त्यसमध्ये उहाँ पर्नु होला, उहाँको डेट चाहिँ अर्को डेट भएको हुन सक्छ।
भयो।
त्यसकारण कतिले त डराएर जे जे भन्छ अरूले त्यही त्यही गर्छु भन्ने तहमा पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि जसले जे जे भन्यो त्यही त्यही गर्छु भन्नेले राष्ट्रको हित गर्दैन।
त्यसो भए सबै अहिले भएका ठुल्ठुला नेताहरू सबै विश्वास गर्न लायकका कोही पनि छैन भन्न सक्नुहुन्छ?
अन्यथा जनताले जन्माएको, सिध्याउने पनि जनताले नै हो। राम्रो गरे राम्रो रहनुहुन्छ, खराब गरे सिधिने बाटोमा जानुहुन्छ। त्यसकारण सधैँको लागि कुनै नेता देशको ठेक्का लिएर अथवा समाजको ठेक्का लिएर अथवा कुनै देशको ठेक्का लिएर आएको होइन। जनताले विश्वास गरुन्जेल नेता, नभए स्वघोषित नेता। जनताको विश्वास छैन तर स्वघोषित नेता।
त्यसो अन्तिममा लालबाबु पण्डितको विचार भनेको एमसिसी यही अवस्थामा पास हुनु हुँदैन, होइन?
अहिले पार्टीको निर्णय आएको छैन, छलफल भएको छैन। संसदमा छलफल भएपछि अनि म पनि राय दिन्छु, तर अहिले जनताको जनमत संशोधन नगरिकन पास गर्नु हुँदैन भन्ने पक्षमा छ।
तर तपाईँहरूले टाउकोमा चाहिँ सरकारलाई नै राख्ने पहिला चाहिँ
सरकारको जिम्मेवारी र दायित्व भएकोले गर्दा सरकारले आफ्नो जिम्मेवारी र दायित्व बिर्सिनु हुँदैन।
सधैँ अप्ठ्यारामा पारिराख्ने, संसद चल्न नदिने, सरकारलाई दबाब दिने।
अप्ठ्यारोमा होइन, अप्ठ्यारोमा हामीले पार्न खोजेकै होइन, अप्ठ्यारोमा पर्न खोजेको हो भने पर्नेले जान्ने कुरा हो।
केपी ओली देउबाजीसँग मिल्नु हो भने के गर्नुहुन्छ यही केसमा?
अहिले नेपालका राजनीतिक पार्टीहरू छलफलमा लाग्नु राम्रो कुरा हो। कुन कुरामा सहमति हुन्छ र मेल हुन्छ, कुन कुरामा हुँदैन, टुङ्गो हुँदैन। त्यसै कारणले गर्दा एमसिसीकै कारणले मेल भयो वा बिमेल भयो भन्ने छैन।
कुनै ऊ छैन।
छैन।
हस्, thank you very much.
हस्, धन्यवाद।